नमो भगवते वासुदेवाय। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम्। तीर्थास्पदं शिवविरिञ्चि नुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतम्। वन्दे महापुरुषते चरणारविन्दम्। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्त अद्यैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्ते कण्ठावरोधनविदो स्मरणं कुतस्ते। वंशी विभूषितकरां नवनीरदाभा पीताम्बरातरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरो प्रशिष्यम्। श्रीमज्जनार्दन गुरोर्तमशेषरत्नम्। वेदान्तयोग्मनिपुणं सुलभं सुशीलम्। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। जय जय श्री राधा रमण।
जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। परम मंगलमय भगवत स्वरूप कारुण करुणा वरुणालय भक्तवाञ्छा तडिद्योत कल्पतरु पीताम्बरधारी नन्दनन्दन यशोदा नन्दन राधारमण रुक्मिणी हरण सर्वे बाधहरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक श्रीकृष्ण चन्द्र भगवानको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराण यस मोरङ जिल्ला सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3 नमुना टोलमा आदरणीय आमा सीता घिमिरे, यसैगरी महेन्द्र सरस्वती, यसैगरी नरेन्द्र रूपादेवी, विदुर अनिता, रमेश अम्बिका, यसैगरी विष्णु कुन्ती अनि यसैगरी अमित, अस्मिता, सुरज, सुजिता, एलिसा, निशा, समृद्धि, अर्पणा, आर्षक, माया, विश्वस्ता र नर्मदा घिमिरे लगायत समस्त घिमिरे परिवारको यस प्राङ्गणमा आजदेखि निरन्तर रूपमा भागवती गङ्गा प्रवाहित हुँदैछ 7 दिनसम्म। र यो भागवती गङ्गामा गोता लगाएर अवश्यमेव हामी पतितबाट पुनीत हुने प्रयत्न गर्नेछौँ। आज पहिलो दिन हामीले दिव्य शोभायात्रा, वरुण यात्रा, साथसाथमा मण्डप पूजा अनि केही संस्कृत सुधाहरूको रसस्वादन गर्दै गर्दै कथामा प्रवेश गरेका छौँ। आज हामी केही क्षण यी कथाका रसस्वादन गर्नेछौँ र दिवाकालीन सत्रलाई विश्राम दिनेछौँ। आज प्रथम दिवसीय कथा सत्रमा उपस्थित हुनुहुने समस्त श्रद्धालु भक्तजनहरू यसैगरी यो ध्वनि यन्त्रको माध्यमबाट आफ्ना घरमा आफ्ना आफ्ना कार्यहरूलाई यथावत तरिकाले सुचारू गर्दै गर्दै भए पनि यी भागवती गङ्गाका रसस्वादन गरिरहनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरू सबैलाई आज प्रथम दिवसीय कथा सत्रमा आयोजक परिवार यसैगरी हाम्रो यो सिङ्गो टिमको तर्फबाट हार्दिक स्वागत गर्दै सबैमा राधे राधे अर्पण गर्न चाहन्छौँ, स्वीकार्नुहोस्। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू कथा प्रसङ्गमा प्रवेश गरौँ। सोभन्दा पूर्व हाम्रो यो भड्किएको मन, यो भवसागरमा डुबेको तन अनि संसारी मायामा रुमलिएको यो आत्मालाई केही क्षण भए पनि उनै भगवानका चरणारविन्दमा एउटा भक्ति सङ्गीतको माध्यमद्वारा अर्पण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। बोलिए श्री आनन्द कन्द भगवानको।
श्री भागवतलाई वन्दना, व्यास प्रभुको वन्दना, भागवत भगवानलाई बार बार वन्दना, भागवतलाई वन्दना, व्यास प्रभुको वन्दना, भागवतलाई वन्दना, व्यास प्रभुको वन्दना, भागवत भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना।
राधे। सबैजनाले तालीले साथ दिनुहोला। बोले श्री पुराण पुरुषोत्तम भगवानको।
श्री शिव शङ्कर वन्दना, गौरीजीलाई वन्दना, शिव शङ्कर वन्दना, गौरीजीलाई वन्दना, पार्वतीका नन्दनलाई बार बार वन्दना, पार्वतीका नन्दनलाई बार बार वन्दना, ब्रह्मजीलाई जीलाई वन्दना, नारायणलाई वन्दना, शिव शङ्कर भगवानका चरणमा वन्दना, शिव शङ्कर भगवानका चरणमा वन्दना। श्री लक्ष्मीजीलाई वन्दना, गौरीजीलाई वन्दना, लक्ष्मीजीलाई वन्दना, गौरीजीलाई वन्दना, आद्य शक्ति दुर्गाजीका चरणमा वन्दना, आद्य शक्ति दुर्गाजीका चरणमा वन्दना, सीताराम वन्दना, राधेश्याम वन्दना, सीताराम वन्दना, राधेश्याम वन्दना, पवन पुत्र हनुमानका चरणमा वन्दना, पवन पुत्र हनुमानका चरणमा वन्दना। हरि बोल।
जय हो,
श्री जननीलाई वन्दना, गौ मातालाई वन्दना, जननीलाई वन्दना, गौ मातालाई वन्दना, पितृहरूका चरणमा बार बार वन्दना, पितृहरूका चरणमा बार बार वन्दना, व्यासजीलाई वन्दना, सुतजीलाई वन्दना, व्यासजीलाई वन्दना, सुतजीलाई वन्दना, शुकदेव मुनिज्यूका चरणमा वन्दना, शुकदेव मुनिज्यूका चरणमा वन्दना, शिव शङ्कर भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, शुकदेवका चरणमा बार बार वन्दना। भागवत भगवानको।
जय हो। जन्माद्यस्य यतोऽन्वयादितरत सार्थे सविज्ञस्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यां वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरुर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं।
पिबत भागवतं रसमालयम् मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। अत्यन्त दिव्य यी तीन श्लोकद्वारा महर्षि वेदव्यास महाराजले यो श्रीमद्भागवत महापुराणको मंगलाचरण गर्नुहुन्छ र यी तिनै श्लोकमा मंगलाचरण गर्दाखेरि कुनै देवी देवता विशेष मंगलाचरण गर्नुभएको छैन। पहिलो श्लोकमा महर्षि वेदव्यास महाराज भन्दै हुनुहुन्छ, जन्माद्यस्य यतोऽन्वयादितरत सार्थे स्वविज्ञस्वरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि, जो सत्य स्वरूप हुनुहुन्छ उनै सत्य स्वरूप भगवानलाई धीमहि यानि कि ध्यायमा हामी उनै भगवानको ध्यान गर्दछौँ। अब सत्य स्वरूप चाहिँ कसलाई मान्ने त? भगवान विष्णुलाई मान्ने कि शिवजीलाई मान्ने कि रामलाई मान्ने कि कृष्णलाई मान्ने कि सत्य स्वरूप कसलाई मान्ने त? है, श्रीमद् भागवत महापुराणलाई नै पल्टाएर हेर्ने हो भने दशम स्कन्धमा हामी नन्दोत्सवको दिन, भगवान श्रीकृष्णको जन्मोत्सवको दिन कथा श्रवण पनि गर्छौँ। त्यहाँनिर भगवान श्रीकृष्ण जब माता देवकीको गर्भमा आउनुभयो नि, त्यतिखेर सारा देवी देवताले गर्भ स्तुति गरेका छन्। त्यहाँनिर ती देवी देवताहरूले भन्दैछन्, स्तुतिमा, गर्भ स्तुतिमा भन्दैछन्, सत्य परम सत्य परम त्रिसत्यम सत्यस्य योनिं नेतं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना सत्यात्मकं त्वं शरणं प्रपन्ना। यहाँ त भगवान श्री कृष्णलाई नै सत्य स्वरूप मानेका छन् देवी देवताहरूले। र यिनै भगवान श्री कृष्ण जसको जन्म कहाँ भयो? कहाँ भयो आमा? मथुरामा, हैन? जन्माद्यस्य यतोन्वयादितरत, जन्म त मथुरामा भयो, तर जन्म उत्सव चाहिँ कहाँ मनाइयो? गोकुलमा, हैन? जन्म यस्य कस्य? भगवत श्रीकृष्णस्य, भगवान श्रीकृष्णको जन्म त मथुरामा भयो, तर अन्वयात् इतरतरतः, जन्मने बित्तिकै मथुरा छोडेर गोकुल जानुभयो। अब गोकुलमा जन्मोत्सव मनाइयो। अब गोकुलमा गइसकेपछि त भगवानले आफ्ना लीलाहरू प्रारम्भ गर्नुभयो नि। सबैभन्दा पहिले पुतनाको वध गर्नुभयो जाने बित्तिकै, हो कि है? पुतनाको वध गर्नुभयो। त्यस पछाडि शकटासुर, तृणावर्त, अघासुर नाम गरेका कति हो कति दैत्यहरूको वध गर्नुभयो। अनि भगवान श्रीकृष्ण ती गोकुलका गल्लीहरूमा जब टुकु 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 हिँड्ने गर्नुहुन्थ्यो नि, त्यतिखेर तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यत्सूरय, ब्रह्मा आदि गरेका देवी देवताहरू पनि भगवान श्रीकृष्णका ती लीलाहरू देखेर मोहित हुने गर्दथे। हामी त तुच्छ मनुष्य, भगवानका ती लीलाहरू जानेर नै कहाँ जान्न सक्छौँ त? सक्छौँ? सक्दैनौँ। यस्ता भगवान श्रीकृष्ण जो सत्य स्वरूप हुनुहुन्छ, तिनै सत्य स्वरूप भगवानलाई ध्यान गर्दछौँ अथवा नमन गर्दछौँ। पहिलो श्लोकमा भन्दै हुनुहुन्छ। अब दोस्रो श्लोकमा भन्दै हुनुहुन्छ फेरि के? धर्म प्रोज्झितकैतवोत्र परमो सतां वेद्यां वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। महामुनि वेद व्यासजीद्वारा निर्मित यस श्रीमद्भागवत महापुराणमा मोक्ष पर्यन्तसम्म यानि कि कुनै पनि कामनाले रहित भएको फलको निरूपण गरिएको छ। र जसले शुद्धान्तकरणद्वारा भगवानलाई प्राप्त गर्न चाहन्छ उसले जीवनमा एकचोटि भए पनि यो श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गर्दछ, मनन गर्दछ, चिन्तन गर्दछ, अथवा जीवनमा सत्कर्म गरेकै छैन त्यो व्यक्तिले पनि अज्ञानवश यदि यी श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गर्दछ, मनन गर्दछ अनि चिन्तन गर्दछ भने शुश्रूषुभिस्तक्षणात् जति पनि पापहरू छन् नि ती समस्त पापहरू क्षणभरमै नष्ट भएर जान्छ र भगवानको त्यो धामलाई प्राप्त गर्छ। उसको हृदयमा आएर भगवान श्री हरि पनि बन्दी भएर बस्नुहुन्छ अरे के। महात्म्यको कथामा पनि आउँछ, हरिरपि निजलोकम सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद। महात्म्यमा पनि हामी श्रवण गर्छौँ, हरिरपि निजलोकम, भगवान श्री हरिले पनि निजलोक आफ्नो लोकलाई परित्यज्य गरेर प्रविशति हृदि तेषां, त्यसको हृदयमा आएर बस्नुहुन्छ अरे, जसको हृदयमा सदा भक्ति महारानी निवास गर्ने गर्दछ। अगाडि तृतीय श्लोकमा भन्दै हुनुहुन्छ, निगमकल्पतरुर् गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। निगम यानि कि वेद, वेद रूपी कल्पतरु, जो कल्पवृक्ष छ त्यो कल्पवृक्षमा गलितम फलम, पाकेको फल हो। यो वेद रूपी कल्पवृक्षमा पाकेको फल हो, तर यसलाई गर्ने चाहिँ के नि? एकजनाले प्रश्न गरिदिन लाग्नुहुन्छ, तब महर्षि वेदव्यासजी महाराज भन्न लाग्नुहुन्छ, पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। पिबत, यो फललाई पिउने, कतिचोटि पिउने त? मोह जीवनमा जति सकिन्छ त्यतिचोटि यो फल पिउनुपर्छ। पिउन त पिउने नि महाराज, पाकेका फल जति सबै मिठा हुन्छन् र बुवा हुँदैनन्, कुनै तितो हुन्छ, कुनै टर्रो हुन्छ, पाकेकै पनि कुनै अमिलो हुन्छ, हैन? अब यो कल्पवृक्षमा फलेको भागवत रूपी जो फल छ, यो फल पनि त्यस्तै तितो टर्रो अमिलो निस्क्यो भने चाहिँ त्यतिखेर के गर्ने नि? वेदव्यासजी महाराज भन्न लाग्नुहुन्छ, होइन होइन, यो फल त्यस्तो छैन। अब यो फल गुलियो नै छ भन्ने ग्यारेन्टी चाहिँ के छ? त्यसको पनि त प्रमाण चाहियो नि, कुनै न कुनै प्रमाण चाहियो नि, त्यतिकै त हुँदैन नि। तब उदाहरण दिन लाग्नुहुन्छ, सुखमुखादमृत द्रवसंयुतम सुगा, हजुरहरू सबैलाई थाहा छ नि, हैन? त्यो सुगाको आँखामा यो शक्ति हुन्छ अरे कि उसले हेर्ने बित्तिकै यो फल कस्तो छ भनेर थाहा पाउँछ अरे कि अमिलो छ कि तितो छ कि टर्रो छ कि गुलियो छ कि त्यो थाहा पाउँछ, उसको आँखामा त्यो शक्ति हुन्छ।
हमेसे जुन पायो त्यही फलमा सुगाले जुठो हाल्दैन बुवा, हैन? तर जुन फलमा सुगाले जुठो हालेको हुन्छ नि, त्यो फल महभन्दा पनि मिठो हुन्छ अनि महभन्दा पनि गुलियो हुन्छ। त्यसैले यो श्रीमद्भागवत महापुराण रूपी जो फल छ नि, यो फलमा सुखदेव रूपी सुगाले पहिले नै मुख जुठो हालिसक्नु भएको छ। तसर्थ यो फल तितो, टर्रो, अमिलो आदि छ भन्ने यसमा कुनै पनि शङ्कै छैन। अगाडि आएर कथाको प्रारम्भ गर्न लाग्नुहुन्छ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरू हजारौं वर्षसम्म चल्ने यज्ञ गरिराख्नु भएको थियो, त्यो पनि स्वर्ग प्राप्ति कामना हेतुले। यसरी यज्ञ गरिरहेको ठाउँमा एक दिन सुतजी महाराज आइपुग्न लाग्नुभयो। जब शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजी महाराजलाई आएको देख्न लागे नि, सबैले साष्टाङ्ग दण्डवत गर्न लागे। साष्टाङ्ग दण्डवत भनेको थाहा छ हजुरहरूलाई? स अष्ट अङ्ग सहित इति साष्टाङ्ग। एउटा लट्ठीलाई सिधा बनाएर छोडिदिनुहोस् अरे, त्यो छोड्दाखेरि कस्ता तरिकाले लड्ने गर्दछ, त्यसरी नै लमतन्न परेर शिरदेखि अगाडि हात लगेर नमन गर्नुपर्दछ। यसलाई साष्टाङ्ग दण्डवत भनिन्छ। तर आमा दिदीबहिनीहरूलाई भने चाहिँ यो वर्जित गरिएको छ, किनभने आमाहरूको जो वक्षस्थल हुन्छ, यो वक्षस्थल माता पृथ्वीलाई पनि भार हुने गर्दछ अरे। त्यस कारणले गर्दाखेरि आमा दिदीबहिनीहरूले चाहिँ घुँडा टेकेर नमन गर्नुपर्दछ। यसलाई साष्टाङ्ग दण्डवत भनिन्छ। आज सारा शौनकादि 88,000 ऋषिमुनिहरूले साष्टाङ्ग दण्डवत गर्न लागे अनि एउटा उच्च आसनमा राखेर सबैको प्रतिनिधित्व गर्दै शौनकजी महाराजले प्रश्न गर्न लाग्नुहुन्छ छवटा। यिनै छवटा प्रश्नबाट श्रीमद्भागवत महापुराणको प्रारम्भ हुन्छ र यिनै छवटा प्रश्नको उत्तर सँगसँगै हामी सातौं दिन विश्राम पनि दिनेछौँ। भने त्यस्ता छवटा प्रश्न चाहिँ के गर्नुभयो त शौनकजी महाराज? तब वर्णन गर्न लाग्नुहुन्छ। किम श्रेय शास्त्र सारक स्ववतार प्रयोजनम किम कर्म केवतारश्च धर्मकं शरणं गतः। किम श्रेय, जति पनि यी धर्मशास्त्रहरू छ, यी धर्मशास्त्रहरूको श्रेय यानि कि उपलब्धि चाहिँ के हो? पहिलो प्रश्न। अर्को दोस्रो शास्त्र सारक, यी धर्मशास्त्रहरू जति पनि छन् नि, यी शास्त्रहरूको सार चाहिँ के हो? अनि हामीले यो पनि श्रवण गरेका छौँ, भगवानले विभिन्न अवतारहरू लिनुभयो अरे, विशेष गरी 24 अवतारहरू, हैन? स्व अवतार प्रयोजनम किम, भगवानले जो अवतारहरू लिनुभयो यी अवतारहरूको प्रयोजन चाहिँ के हो? अनि यसै गरी किम कर्म, भगवानले अवतार लिएर चाहिँ के के कर्म गर्नुभयो नि, के अवतारश्च, के के अवतारहरू लिनुभयो। अनि हामीले यो पनि सुनेको छौँ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। गीतामा हामीले सुनेका छौँ, जब जब भारतवर्षमा धर्मको ग्लानि हुन्छ त्यतिखेर धर्मको रक्षा गर्नको लागि भगवानले अवतार लिनुहुन्छ अरे। यदि भगवानले धर्मको रक्षा गर्न अवतार लिनुहुन्छ भने भगवान त सीमित समयको लागि मात्र यहाँ आउनुभएको हुन्छ। जब जब त्यो समय पूर्ण हुन्छ, त्यो समय पूर्ण भइसकेपछि त भगवान स्वधाम जानुहुन्छ नि, आफ्नो धाम जानुहुन्छ नि। अब जब भगवान आफ्नो धाम जानुहुन्छ त्यतिखेर धर्मकम शरणं गतः, धर्म चाहिँ कसको शरणमा गयो? यस्ता तरिकाले छवटा प्रश्नहरू गर्न लाग्नुहुन्छ। जब शौनकजी महाराजले यसरी प्रश्न गर्न लाग्नुहुन्छ नि, तब सुतजी महाराज पहिले त आफ्ना गुरुको तनया गान गर्न लाग्नुहुन्छ। कुनै पनि महान कार्यको प्रारम्भ गर्नु पूर्व आफ्ना गुरुको स्मरण गर्नुपर्दछ। गुरुको स्मरण बेगर कुनै पनि कार्य पूर्ण हुँदैन। त्यस कारणले गुरुको स्मरण गर्न लाग्नुहुन्छ सुतजी महाराज। यं प्रव्रजन्तमनुपे तमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यम यानि कि शुकदेवजी महाराज जो जन्मने बित्तिकै प्रव्रजन्त घर छोडेर जानुभएको थियो। घर छोडेर किन जानुभयो? यो कथा हामी महात्म्यको कथामा भोलि बेलुकी श्रवण गर्नेछौँ। अब जब घर छोडेर जान लाग्नुभयो त्यतिखेर द्वैपायन यानि कि वेद व्यासजी महाराज विरहले कातर भएर आजुहाव चिच्याउन लाग्नुभयो। के भन्दै? पुत्रेति तन्मयतया तरवो भिन्नेदुस, पुत्र इति पुत्र इति भन्दै चिच्याउँदै जान लाग्नुभयो। अब शुकदेवजी महाराज त अघि अघि गइराख्नु भएको थियो, यता पुत्र पुत्र भन्दै महर्षि वेद व्यासजी महाराज पछि पछि दौडिराख्नु भएको थियो। त्यतिखेर विभिन्न संहिताहरूमा एउटा कथा पनि भेटिन्छ कि स्वर्गलोकबाट आएर अप्सराहरू नग्न भएर एउटा तलाउमा स्नान गरिरहेका थिए। त्यही मार्गबाट जाँदाखेरि शुकदेवजी महाराजलाई देखेर त यिनीहरूमा लज्जा आयो। तर महर्षि वेद व्यास महाराज सेतै फुलिसकेका, गाला चाउरी परिसकेका, 80-85 वर्ष भइसकेका यस्ता बुढा पुत्र पुत्र भन्दै पुत्रको मोहमा जाँदै थिए। यिनलाई देखेर चाहिँ हतार हतार लुगा लाउन लागेछन् कि। यो दृश्य जब देख्न लाग्नुभयो, यो देख्न लागिसकेपछि महर्षि वेद व्यास महाराजले ती अप्सरागणहरूसँग प्रश्न गर्न लाग्नुभएछ, हे देवीहरू, दिनानुदिन मेरो छोरो जवान हुँदै जाँदैछ, त्यो पुत्रलाई देखेर तिमीहरूमा अलिकति पनि लज्जाको भावना आएन, तर म जस्तो सेतै फुलिसकेको बुढो जो मृत्यु हुन आँटेको, मृत्युको मुखमा पुग्न आँटेको व्यक्तिलाई देखेर चाहिँ लज्जा कसरी आयो? यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि अप्सरागणहरूले भन्न लागे, हे महर्षि वेद व्यास महाराज, हजुरको पुत्र जो दिनानुदिन जवान हुँदैछ भनेर भन्नुभयो नि, उसलाई यो संसारमा आत्मा र परमात्मादेखि बाहेक केही पनि थाहा छैन। तर हजुरको दृष्टिमा त भेदभाव छन्, यो पशु हो, यो मानव हो, यो किरा हो, यो फट्याङ्ग्रा हो, यो स्थावर हो, हजुरमा त भेदभावको दृष्टि छन्। त्यस कारणले गर्दाखेरि हजुरको पुत्रलाई देखेर हामीमा लज्जा आएन, हजुरलाई देखेर लज्जा आयो। यस्ता तरिकाले जब भन्न लागे नि ती अप्सराहरूले, त्यतिखेर महर्षि वेद व्यास महाराज त्यहाँबाट फर्केर जान लाग्नुभयो। यस्ता सबैको हृदयमा बस्नेवाला तम सर्वभूत हृदयं मुनिमानतोऽस्मि, सबैको हृदयमा बस्नेवाला जो शुकदेवजी महाराज हुनुहुन्छ, यस्ता शुकदेवजी महाराजलाई आनतोस्मि हामी नमन गर्दछौँ। दोस्रो श्लोकमा भन्दै हुनुहुन्छ कि यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतिते तीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससोनमुपयामि गुरुं मुनीनां, तं व्याससोनमुपयामि गुरुं मुनीनां। यो श्रीमद्भागवत महापुराण अत्यन्त गोपनीय, यसैगरी रहस्यात्मक पुराण रहेको छ। यसले भगवत स्वरूपको अनुभव गराउँदछ र समस्त वेदको सार पनि हो यो श्रीमद्भागवत महापुराण। संसारी मायामा फसेका जति पनि प्राणीहरू छन् नि, यो संसार रूपी दलदलमा फसेका जति पनि प्राणीहरू छन्, यिनीहरू यो संसारी मायादेखि अलिकति माथि आउन जसले चाहन्छ उनीहरूको लागि अद्वितीय दीपक बनेर यो श्रीमद्भागवत महापुराण रहेको छ। र महर्षि वेद व्यासजी महाराजले शुकदेव हुँदै, शुकदेवको माध्यमबाट राजा परीक्षित हुँदै हाम्रो समक्ष यो आएको छ यो दीपक। र यस्तो अद्वितीय दीपक जसले हामी समक्ष ल्याउनुभयो, यस्ता शुकदेवजी महाराजलाई आनतोस्मि हामीहरू नमन गर्दछौँ। यस्ता तरिकाले गुरुको तनया गान गर्दै गर्दै अगाडि कथाको प्रारम्भ गर्न लाग्नुहुन्छ। आउनुहोस् हामीहरू सबैजना आफ्ना आफ्ना उनै सद्गुरुदेवको स्मरण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। बोले श्री सद्गुरुदेव भगवानको।
गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सको। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाउ परो। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाउ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सको।
आदरणीय श्री राधे।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार, महिमा अपार। ओ अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार, महिमा अपार। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछ दुःख, शरण परे जानेछ दुःख। रूप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। प्रभु अनाथको नाथ तिमी हो, सुख र दुःखको साथ तिमी हो। हो प्रभु अनाथको नाथ तिमी हो, सुख र दुःखको साथ तिमी हो। पापीलाई सुख र आनन्द दिने, पापीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। श्री राधे।